हाम्रो यहाँ पूजा हुँदो रहेछ। ल जानु। हामी आज फार्पुलिङ गुम्बामा आइपुगेर छौँ। यहाँ पूजा रहेछ होइन। हामीले छोपहरू किनेर ल्याइसकेका छौँ चढाउनको लागि। अर्को ठाउँ पनि पूजा छ उतापट्टि। आज राम्रो दिन परेको भएकोले गर्दाखेरि यहाँ पनि पूजाहरू भइरहेछ पछाडि। हामी चाहिँ आज फार्पुलिङ गुम्बामा आइपुगेको छौँ। र यहाँ अघि हामी आउँदा चाहिँ सबैजना लामाहरू यहाँ पढिरहनु भएको थियो। अहिले चाहिँ सबैजना खाना खान जानुभएको छ। त्यो पनि भिडियो अघि थोरै उता बाहिरबाटै निकालेको थिएँ मैले। यो चाहिँ फार्पुलिङ गुम्बा चाहिँ यहाँ धेरैजना पढ्नु हुँदो रहेछ र पढिराख्नु भएको छ। अहिले लन्चको बेला भएकोले गर्दाखेरि सुनसानै छ। ए यो त चढाउनु पर्थ्यो नि त हामीले, ठिकै छ नि यहीँ। र हामीले चाहिँ यहाँ चढाउने थोकहरू ल्याएर छोपहरू चढाइसक्यौँ। हजुर, सबै अहिले लन्चमा जानुभएको छ लामा गुरुहरू। र हामी यता पनि अघि नै भिडियोहरू दिइसक्यौँ, हामीले उहाँ पनि दर्शन गरिसक्यौँ र अब हामी खानातिर जाँदैछौँ। यो डाँडा काँडा है, कस्तो राम्रो। नस्पति फुलेर नि कस्तो मजाले फुलै फुल। यहाँ माथि रहेछ। नस्पति फुलेको कस्तो दामी फुलेको है। यहाँ बत्ती, हाम्रो बत्ती बाल्नु बाँकी नै छ।
बत्ती बाल्ने घर छ। हामी अहिले भरे बत्ती बाल्ने नै छौँ है। यता तल चाहिँ
किन आएको? अहिले बिहान हिजै भने होइन।
हामी चाहिँ आज फार्पुलिङ गुम्बामा छोतेङ घुम्दैछौँ है। हेर्नु होला, कस्तो दामी छ है, आनन्द खालको, कति अल्गो हाइटमा छ।
यहाँ चाहिँ यो सानो इनार हो, पानी खनाउने, अनि त्यही पानी चाहिँ हामी निकालेर चाहिँ फेरि धुने सुने यताउता।
ए लो लुगाहरू धुने, पानीको दुःख रहेछ नि त यहाँनिर,
पहिला चाहिँ धेरै नै दुःख थियो, पहिला त अब हाम्रो पालामा त धेरै नै दुःख हो। अहिले त ट्याङ्कर छ, पानी अब उ छ। हाम्रो पालामा चाहिँ जस बहुत
दुःख साह्रो दुःख।
दुःख थियो नि, अहिले त धेरै जस्तो धेरै सुविधा पहिला भन्दा। काठमाडौँतिर त कति दिन पानी नै आउँदैन थियो अरे त नि, अहिले चाहिँ राम्रो छ भनेर।
बोतल बोक्नु नि, पानी बोतल बोक्नुपर्छ, तिर्खा लाग्छ।
ठिक छ नानी। अब
ए फार्पुलिङ गुम्बा। अनि यो चाहिँ बिचमा छ नि, त्यहाँदेखि उँभो अझै धेरै माथिसम्म छ। माथि चाहिँ गेलिङहरू बजिरहेको छ, पढिरहेको छ है। यता पारिपट्टि पनि कस्तो राम्रो छ, फेरि गाउँै राम्रो हेर्नु, दामी गाउँ छ। लु ल जाउँ अब।
जो अब त्यसो भए
लप्सी हेर्नु त कति धेरै लप्सी फलेको छ है यहाँनिर। कस्तो धेरै लप्सी झरेकै छैन, मजाले पाकिराखेको रहेछ लप्सी त ठक्कसँग। भरे हामीलाई गुरुले पनि लप्सी चाख्नु दिनुहुन्छ अरे हामीलाई, हामी लप्सी खान्छौँ।
त्यस्तोहरू भेट्छ, दुम्सी भयो,
ए दुम्सी पनि भेट्छ गुरु।
त्यो पनि भेट्छ।
ए
ठुलो फारस रहेछ नि त।
हामी चाहिँ अहिले हाइकिङ गर्दैछौँ गुरुसँग।
यो जङ्गलमा के भूत छ होला नि भनेर दिउँसो त के को भूत हुन्छ नि?
भालु त छैन होला गुरु?
भालु चाहिँ छैन, भालु
छैन नि भालु चाहिँ। ए मृग,
मृगहरू आउँछ,
यो लप्सी रहेछ कि, लप्सी भएको ठाउँमा मेरो मृग आउँछ।
गाडीमा हुन्छ काली कुद्छ कि हिँड्ने रे भनेपछि
कालिजहरू आउँछ, कालिज धेरै आउँछ।
काली छ, कालीचहरू चर्ने, कस्तो हरियाली जङ्गल राम्रो रहेछ।
ए यहाँ पनि काफल पनि पाउँछ,
काफल बहुत पाउँछ।
तर काफल पाक्ने चाहिँ कतिखेर गुरु?
अब त लगभग अलिअलि सुरु हुनु पर्ने हो,
अलिक वैशाख जेठतिर मात्रै पाक्छ होला।
त्यस्तै होला।
वैशाख जेठमा मात्रै,
वैशाखपछि जेठतिर त्यस्तोतिर। अहिले चाहिँ लाली गुराँसको सिजन हो के अरे,
जेठतिर पाक्छ काफल।
हजुर।
माथि माथि छ लाली गुराँस हो। जेठतिर चाहिँ जेठदेखि असार अलिकसम्म चाहिँ बस्छ नि काफल।
जेठमा चाहिँ भरेली पाक्छ काफल।
फार्पिङबाट हामी हिँड्दै हिँड्दै यता लागेको अवस्था। फेरि कराउनु को कोले कुखुरी खाने बासेको छैन, सुनसान जङ्गल। उयोमा हेर्न कस्तो रुख रुखाउँदो सल्लाहको पातहरू झरेर एकदम राम्रो। हामी दक्षिण काली पनि पुग्छौँ यहाँबाट, यही बाटो हुँदै हुँदै। ओहो यहाँ त तल खने जस्तै छ त।
यता माथि पनि गाडी हिँड्छ क्या हजुर।
अब उता हिँड्छ नि, यहाँ बाटो छ।
यहाँ बाटो बनाएको छ।
कस्तो दामी दामी ढुङ्गामा हातहरू गरेर आएको कि
ओ होइन, माथिबाट उयो बनाएको यसरी तल खने जस्तै बनाएको छ।
तपाईँहरूलाई
भुटानको कति याद आयो सबै
ए कति आज आयो यस्तै त नि हामी भुटानमा हिँड्ने, वन जङ्गल दाउरा घाँस गर्दाखेरि गाई बस्तु चराउँदा यस्तै
गाह्रो भयो होला तपाईँहरूलाई।
छैन, ठिकै छ।
गुरुको पछि लागेको।
ठिकै छ।
हजुर।
यो चाहिँ गुराँस फुलेर सकेको हो कि हो? ए होइन,
घर पुगेपछि च्वाट्टै हुन्छ।
एकजना एकदमै प्यारो एकजना शिष्य हुनुहुन्छ कि गेलोङ कालसाङ भन्ने, उहाँ चाहिँ उहाँले बनाउनु भएको त्यो पारीको हजुर
हजुर त्यो उता पारीको है, कस्तो राम्रो छ है।
बटरे कुरो यहाँ पाकिरहेको होइन।
ए
ए हो,
कस्तो दामी। यहाँ तल पनि
यो काफलको रुख होइन र? यो त काफल
पारिपट्टि यस्तो दामी। कुन काफल?
हो, सानो
काफल, त्यो चाहिँ काफलकै बोट हो, त्यो चाहिँ
सानो पात
काफल
नरहेछ
कुन यो सानो चाहिँ?
यो काफलको बोटो।
त्यो काफलको बोट हो।
ए
हामीले
पारिपट्टि हेर्नु कस्तो राम्रो
काफल कम्ती खाने, रुख धेरै भाँच्ने गरेर निकै मासु नानीहरू है,
होइन न, गाउँ पारिपट्टि कस्तो राम्रो।
नानीहरूलाई छोडिदिएपछि
छामा यतातिर घर बनाएर बस्यो भने चाहिँ अलिक राम्रो रहेछ क्या।
त्यही त है,
टाढो टाढो होइन, गाडी पनि सट्टै जाँदो रहेछ।
यतातिर चाहिँ राम्रो छ कि घर बनाएर बस्नु।
डाला काटेपछि डाला चाहिँ पलाउँछ। सानो घर बनाएर बस्ने बेला भयो।
जग्गा त मिल्दैन होला यता। अनि
कहाँ यहाँनिर
महँगो होला नि जग्गा त नि।
आनन्द आउने।
यता जग्गा त्यति साह्रो महँगो त होइन, हाम्रो त्यो त अलिक सस्तै हो खासमा चाहिँ। यो त तल मार्केट तल फर्पिङ बजारतिर चाहिँ अलिकति महँगो छ।
यतातिर चाहिँ
त्यहाँ चाहिँ अब अहिले
अब बजार चाहिँ यो गुरु।
बजार चाहिँ यता यता छ हजुर।
ए यता यता। ए यो चाहिँ
तर जस गुम्बासम्मै आइपुग्दो रहेछ नि त गाडी पनि।
यो चिलाउनेको पोथ्रा हो, ऊ यो पनि काफलको पोथ्रा हो, ऊ यो सानो पनि काफलको पोथ्रा हो, यो चिलाउने
कुन हो? ए ऊ त मसिनो पात गरेको चाहिँ काफल, यो चाहिँ चिलाउने
काफल हो।
खानुहुन्छ यो?
हुँदैन नि।
अङ्गेरी
यो सानो सानो पात गर्ने चाहिँ के होला?
काफल भएको ठाउँमा अङ्गेरी भन्छ।
बोजूहरूमा खानुभएको चाहिँ के हो त नि?
अङ्गेरी
दिदी, बोजूहरूमा खानुभएको के हो दाना हो त्यो?
नेपालको दाना हौ।
यस्तै छ त नि।
र हामी यसरी गइरहेको छौँ अब उकालै उकालै, यता त ओह्रालै ओह्रालै, भरे झर्ने ओह्रालै।
यो दक्षिणकाली चाहिँ पछि गुरु रिम्पोछेले चाहिँ यहाँदेखि चाहिँ तल सारिदिनु भएको भन्ने ऊ छ क्या, किंवदन्ती कथामा चाहिँ तल अहिले जुन मेन दक्षिणकाली
तल त्यो भोक लाउँछ नि। ए त्यो हामी त्यो ठुलोमा पनि पुगेको नि, पुग्नु त। आमा काली छोरी काली भन्नु
हो त्यही हो। त्यहाँ पछि गुरु रिम्पोछेले त्यहाँ सारिदिनु भएको हो। अनि त्यहाँ पुगेपछि विभिन्न कहानीहरू छुट छुटै छ होइन। अब जस पहिला चाहिँ प्राचीन दक्षिणकाली चाहिँ यहाँ हो। यो चाहिँ किनकि अब नेपालमा टुरिज्म इयर 2010 मनाउनु हुँदाखेरि हामीहरू सबै यहाँदेखि हिँडेको, माथि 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 त्यो डाँडा डाँडा बिहान 7 बजीदेखि हिँडेको, अझै बेलुका 6 बजीसम्म हिँडेको हामी। अनि त्यतिखेर यो उ गर्दा चाहिँ अब यहाँ पाएको मान्छेहरू, गाउँको पाएको मान्छेहरू को को हो चाहिँ अनि यहाँ दक्षिणकाली यहाँ थियो नि भन्ने खालको कुरा उठाउनु भयो। फेरि यताउता यताको राजनीतिक मान्छेहरू पनि थियो। त्यसपछि ल प्राचीन दक्षिणकालीको सम्झना भयो भने यहाँ मन्दिर बनाउनु पर्छ भनेर कुरा उठाउनु भएपछि अनि यहाँ मन्दिर स्थापना फेरि पुनः स्थापना गर्नुभएको छ।
ए तल उयो बनाएको यो भाग्य। हजुर।
जो सायद आज चाहिँ सकेको पनि छैन होला,
ए यो बनाउँदै होला,
बनाउँदैछ। यो बाटो पुरै अब यो पिच भइसक्नुपर्छ। यो बाटो त्यही बाटो त्यही जाने हो यो बाटो।
बन्ने दक्षिण काली।
अब एकछिन आरामले यसो खुट्टा तन्कम भरे भरे चाहिँ सायद बिस्तारै फर्किनु पर्ला। हामी हतार नगरिकन गाडी
भरे सकेन भने गाडीमा फर्किनुपर्छ। ठिकै छ सबैलाई?
ठिकै छ।
ठिकै छ, ठिकै छ। यो चाहिँ
Are you feeling guys? Feeling so blessed.
दक्षिण काली मन्दिर हामी यहाँ पनि बनाउँदो रहेछ नि त। ए माता काली।
आरू फुलेको हेर्नु, यहाँ सानो हाँगा रोपेको रहेछ।
आरू आरू
आरुको बोट हो।
गुराँस उहाँ रहेछ।
यहाँ चाहिँ पानी हो।
गुराँस हेर्नु कस्तो राम्रो फुलेको रहेछ। यहाँ चाहिँ
ए हाम्रो त चिलाउने एउटा कसरी फलिरहेको
चिलाउनेको दाना फलेको रहेछ। यो चाहिँ काफल
यहाँ चाहिँ डल्लै फलेको चाहिँ काफल।
ए हो र,
यहाँ चाहिँ काफल,
मसिनो फल्दै रहेछ
मसिनो फलिरहेको छ।
काफल।
यहाँ काफल धेरै फलेको
कापो खाने चरा पनि आउँछ होला है यहाँनिर त नि।
आउँछ।
दक्षिण काली मन्दिर आइपुग्यो हामी।
यहाँ हाम्रो
कस्तो राम्रो गुराँसहरू फुलिरहेको छ।
जुम गरेर अलिकति
ए यसलाई चाहिँ भन्छ खस्रो।
कुनलाई? ए यो खस्रो। खस्रो चिलाउने। हेर्नु न गुराँसको फुल कस्तो राम्रो।
मैले फेरि त्यो अलिक माथि लेकतिर यो चाहिँ फेरि सानो सानो बोटमा झुम्लुङ्ग झुम्लुङ्ग देख्छु क्या। यो
यहाँनिर सभा बस्नु भएको रहेछ दिदीबहिनीहरू, खैला बैला खैला बैला गरिरहेछ। यहाँ खस्रो चिलाउने लाली गुराँस काफल यता पनि रहेछ दिदीबहिनीहरू।
एउटै ग्रुप रहेछ नि त उहाँको।
पिकनिक रहेछ यहाँनिर भोजन।
पिकनिक रहेछ नि।
हामीहरू चाहिँ आउँछौँ प्रायः जसो जहिले यो उसमा चाहिँ काफल खाने चाहिँ त्यो हो। हामी यता यो झन् जङ्गल
यो काफलको रुखहरू न, मैले त काफलको रुख त देखेकै थिएन, आजै हो फर्स्ट टाइमै हो।
सबै आमा खालेको रहेछ।
मैले काफल त आजै हो फर्स्ट टाइम देखेको।
हो र,
देखेको छैन।
म त काफलकै डाँडामै बसेको हो कि त्यो काफल हाम्रो
खस्रो देखेको। हजुर काकाले म अगाडि जान्छु, नाता आउनु ल। ल खै।
कस्तो राम्रो बनाएको मन्दिर, कस्तो दामी
अनि हामी आउँदा थिएन नि त यस्तो, थिएन,
हो र। कहिले हो त हौ अनि त्यो पहिलाको
अहिले हो नि त। यताबाट पनि रहेछ नि त बाटो।
नानी, कति मिनट पुगेको? भर्खर बनाउँदै रहेछ नि।
अलिकति परतिरसम्म जानु पर्यो।
माता कालीको मन्दिर बनाइराखेको छ, आमा काली, दक्षिण कालीको माथि है हामी चाहिँ अहिले। माता काली गुराँस फुलेर कस्तो राम्रो भएर छ, दामी छ। दक्षिण कालीमा हामी आइपुगेको छौँ र गुराँस अनि यो चाहिँ काफल अरे चिलाउनेहरू रहेछ। त्यो दक्षिण काली मन्दिर, माता काली, छोरी काली तल गैरीमा छ भने माता काली यहाँ माथि। अनि यता पनि हेर्नु कस्तो राम्रो छ, पारिपट्टि गुम्बा।
यहाँको राष्ट्रिय क्लबको मेयर यताउता गाविसको अध्यक्षहरू सबैले अनि यहाँ अब हामी जसरी नै मन्दिर बनाउँछौँ भनेर लागि पर्नु भयो। अनि अहिले यो बाटो भयो, तलको बाटोहरू सबै पहिला यहाँ त राम्रो थियो नि। हामी त यहाँ आएर चट्ट यहाँ आएर हामी एक्जामको प्रिपेरेसन गर्दाखेरि हामी चाहिँ यति किताब बोक्ने, यहाँ आउने, बस्ने, पढ्ने, यहाँ दिनभरि यहीँ खेल्ने, त्यसो गर्थ्यौँ। अनि अहिले चाहिँ यहाँ मन्दिर हजुर पहिला त यो थिएन नि, यो यस्तो अलिकति प्लेन होइन, डाँडा काँडा जस्तो मजाको थियो क्या, अलिकति उ थियो।
कस्तो थियो पहिला चाहिँ? ए कस्तो थियो पहिला चाहिँ?
उहाँहरूले त्यसलाई नै धेरै थोरै थोरै उ गर्नुभयो अनि यस्तो बनाउनु भयो।
बनाउनु थालेको रहेछ।
जस हाम्रो एक्जामको प्रिपेरेसन गर्ने एक ठाउँ चाहिँ भयो होला क्या।
राम्रो राम्रो पनि भयो एउटा अर्को।
हजुर हामीलाई चाहिँ पहिला चाहिँ प्रिपेरेसन
हामीलाई आज गुरुले चाहिँ घुमाउँदै हुनुहुन्छ। हामी गुरुसँग फार्पुलिङबाट दक्षिण काली हेर्न हिँडेरै आयौँ, नजिकै पर्दो रहेछ, वाकिङ पनि हुन्छ। जङ्गलको बाटो हिँड्दै हिँड्दै आयौँ। मृग, कालिज, बिउरा सबै भएको ठाउँमा हिँड्यौँ।
उसको छोरी चाहिँ पनि थियो, छोरी छ र म चाहिँ बुढी मान्छे माथि गएर हामीलाई जिस्काएर बस्ने क्या भन्छ, जिस्काएर बस्ने। अनि I know you are young but I am fit.
उनीहरूको त फेरि एभ्रिडे हाइकिङ जान्छ नि त फेरि विदेशी।
बोतलहरू यसरी राख्दै हिँडेको रहेछ। चाहिँ दक्षिण काली माता कालीबाट हामी ओह्रालो लाग्दैछौँ अहिले।
यो के अरे ध्वजाहरू कस्तो दामी होइन।
कस्तो दामी दामी
त्यहाँ अर्को क्यामेराहरू घुमाउने माथिदेखि
देखिन्छ
म त्यो पनि छेउमा।
गाइस
ओह्रालै ओह्रालै ओह्रालै,
ए।
कस्तो राम्रो हावा चलेको होइन,
आनन्द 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 छ नि।
आनन्द।
अझै हामी राम्रो ठाउँमा बस्न पायो।
ए ए मैले भनेको त्यही त खरू कि पो र त। कस्तो मजा गएर हावा चलेर।
हाम्रो पेन्सिल बजार जाँदाखेरि क्या कान्छी डाँडामा त्यस्तै हावा चल्थ्यो नि।
ओ my God, हेर्नु कस्तो मजाको
कान्छी डाँडाको याद पो आयो आज त।
कस्तो दामी। अन्त यहाँ मेची लिबुङ फुलेको छ। मलाई चाहिँ यो मेची लिबुङ देख्दाखेरि त हाम्रै गाउँ जस्तो लाग्यो।
यता आयो बस्यो, दिनभरि बसेर चियापाती खाँदै पढ्ने।
कति दामी
साह्रै मजाको डाँडा हावा सरार।
हावा सरर, हावा सरर,
भिडियो चाहिँ होइन, फोटो चाहिँ होला।
कस्तो दामी।
आउनुहोस्, यहाँ आउनुहोस्, यता आउनुहोस्।
स्वीकृति यहाँ राम्रो छ कि ठाउँ?
अनि एकछिन मेरो यहाँ खिचिदिनु।
ल हेर्नु त कति राम्रो छ, देखिहाल्छ नि। ए गाउँ पनि गाउँ अनि भिडियो पनि आफैको हो, आफैको भिडियो।
अब यो चाहिँ सिठो धाम्पा रिग्ये भन्छ। यो चाहिँ अब 100वटा जम्मा जम्मी 58वटा क्रोधी देवता र 42वटा शान्ति देवताको चाहिँ मण्डला। यो भित्र चाहिँ अब अघि हामीले दर्शन गरेको चाहिँ फर्स्टमा दर्शन गरेको 58वटा क्रोधी देवता अनि पछि माथि दर्शन गरेको चाहिँ 42वटा शान्ति देवताहरूको एकै ठाउँमा भएको मण्डला हो यो चाहिँ। यसलाई चाहिँ हामी सिठो किलखोर भन्छ, सिठो मण्डला भन्छ यो चाहिँ।
हामी चाहिँ ठिक्कै आज बौद्धको अगाडि खाना खाँदैछौँ।
दिदीहरूलाई अझ नेवारी सेट हुनुपर्ने।
नेवारी सेट अब अर्को भेटमा ल।
अनि
नेक्स्ट टाइम किर्तिपुरमा
नेवारी सेट चाहिँ
खाँदैन भाइ?
पाउँछ। किर्तिपुर
कहाँ छ भाइ?
किर्तिपुर चाहिँ नेवारी सेटको लागि एकदम फेमस।
कति टाढा हो यहाँबाट?
यहाँबाट के
आधी घन्टा, 1.5, 45 मिनट,
जानु पर्थ्यो भाइ।
45 मिनट।
40 मिनट।
अब
हजुर
आज चाहिँ हामी यहाँ
लु
नेपालमा चाहिँ यसरी खाना खाँदैछ है।
लु लासो त्यसो दिले।
लस च्यासलो।
टासी धेले छादेलो नमस्ते हजुर सबैलाई।
ह्याप्पी डिनर सबैजनालाई।
ल त हजुरहरूलाई यो चाहिँ थकाली खाना अरे,